के हो?
दिल प्रसाद भण्डारी।
कहाँबाट आउनुभएको?
बखरीबाट।
कति उमेरको?
70 या 72 को, 70 71 72।
अनि यो यसरी भिडभाडमा बस्नु हुँदैन भनेर भनेको थियो, अनि थाहा छैन तपाईँलाई?
भनेको थियो, यस्तो भिड हुन्छ के थाहा त, थाहा भएन नि।
हामी नेपाली कतिपय दुःख पाइरहेछ। जो टाठो बाटो हुन्छ त्यो टाठो बाटोले पाएर गइसक्यो, हामी मुखरको मान्छे बसिरहेछौँ।
कहाँ पाउनु त
अनि यसले के गर्नुपर्ने?
कति नम्बर वडाबाट तपाईँ?
म आतङ्कवादी गर्नुपर्ने।
तपाईँ
11।
कहाँ हो? मिल्स एरियाबाट? जनपदबाट?
मैले यसरी हेर्दाखेरि मलाई के अझ लाग्यो त बज्यू, म पनि यस देशको कर्णधार पो त छोरा हो।
राख्नु।
आज म एउटा ठाउँमा देशै नहिँड्दाखेरि ए त्यो मेरो भित्र नजा भन्छ। यो मेरो सरकारले किन लाइन मिलाएन? एउटा लाइन मान्छे मिलाइदियो भने कि लाइन बाई लिन्छ।
विश्वभर फैलिरहेको कोरोना भाइरसको संक्रमणले गर्दा यति बेला हाम्रो मुलुकमा पनि यसको सन्तास बढिरहेको छ। सरकारले कोरोना भाइरस संक्रमणबाट जोगिन आह्वान गर्दै 25 जना भन्दा बढी भेला नहुन उर्दी जारी पनि गरिसकेको छ। तर यता विराटनगर महानगरपालिकाले सामाजिक सुरक्षा भत्ता बापतको रकम बैंकमा जम्मा गरेसँगै बैंकमा वृद्ध वृद्धाहरूको भीड चौगुना देखिएको छ। विश्व स्वास्थ्य संगठनले सबैभन्दा बढी जोखिम वृद्ध वृद्धामा हुने उल्लेख गरे तापनि यसबारे उनीहरूमा कसैलाई यो बारे जानकारी छैन। सरकारले 25 जना भन्दा बढी भेला नहुनु भनिए तापनि यता ब्याङ्कमा भने 25 जना त के त्यसको चौगुना भिड बढेको देख्न सकिन्छ। भत्ता बाबतको रकम ब्याङ्कमा जम्मा भएपछि शुक्रबार बिहानैदेखि विराटनगरका वाणिज्य ब्याङ्कहरूमा भत्ता लिनेहरूको भिड बढेको छ। चौमासिक रूपमा निकासा हुने भत्ता महानगरले फागुन अन्तिममा ब्याङ्क पठाएको थियो। ब्याङ्कले विवरण दाखिला गरेपछि राष्ट्रिय वाणिज्य ब्याङ्कहरूले शुक्रबारबाट वितरण सुरु गरेको हो। भत्ता लिन ब्याङ्कमा 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको ठूलो भिड लागेको छ। त्यसबाहेक सामाजिक सुरक्षा भत्ता लिने एकल महिला, दलित आदि समुदायको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ। वाणिज्य ब्याङ्कहरूले हात धोएर कार्यालयमा प्रवेश गर्ने प्रबन्ध त गरेका छन्, तर त्यहाँ कसैलाई त्यसको मतलब छैन। यता ब्याङ्कले भिडलाई व्यवस्थित गर्न पनि सकेका छैनन्। यस्तो बेलामा भत्ता उपलब्ध गराउने विषयमा महानगरले पनि सचेतना समेत अपनाउन सकेको छैन। Our विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।
रास्ता नै छोड़े दै छै, न जाय दै छै।